नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, यस भिडियोमा के चर्चा रहनेछ भन्दा आइसिसीले जुन वार्मअप म्याचको सेड्युल जारी गरेको छ त्यस सेड्युलमा चाहिँ नेपाललाई फेरि पनि हेपेको छ भन्दा फरक नपर्ला। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। अरू टिमहरूले टेस्ट राष्ट्रहरूसँग खेल्दाखेरि नेपाललाई किन एउटा पनि टेस्ट राष्ट्रसँग खेलाएन? 2024 को विश्वकपमा पनि क्यानाडासँग नेपालको अभ्यास खेल थियो र 2026 को विश्वकपमा पनि यो अभ्यास खेलमा पनि क्यानाडासँग नै नेपाल क्रिकेट टिमको म्याच राखिदिएको छ। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले यस्तो किन गरिरहेको छ? यो हेपा प्रवृत्ति भएको भन्दै नेपाली समर्थकहरू यति बेला आक्रोशित पनि बनिरहेका छन्। धेरै फ्यान्सहरूले आइसिसीको आलोचना पनि गरेका छन्। दर्शक महानुभावहरू, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, कुन कुन देशको कुन कुन टिमहरूसँग खेल रहेको छ यो बारेमा पनि मैले अपडेट दिनेछु। कुन कुन एसोसिएट नेसनहरूले टेस्ट राष्ट्रसँग खेल्दैछन् र कुन कुन एसोसिएट नेसनहरूले सेम एसोसिएट नेसनसँग नै अभ्यास खेल खेल्नुपर्ने रहेको छ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। यो विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला र आइसिसीलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यो बारेमा पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले विश्वकप 2026 खेल्दैछ। भारतको मुम्बईमा नेपाल क्रिकेट टिमले खेल्ने हो र उक्त विश्वकप भन्दा अगाडि नेपाल क्रिकेट टिमको वार्मअप म्याच राखिएको छ, जहाँ धेरै एसोसिएट नेसनहरूले बलियो टेस्ट नेसन राष्ट्रसँग अभ्यास खेल खेलेर विश्वकपको तयारी गर्ने भएका छन् भने नेपालले यो वर्ष पनि दुर्भाग्यवश दुईवटै एसोसिएट नेसनसँग अभ्यास खेल खेल्ने भएको छ। दर्शक महानुभावहरू, यसले कहीँ न कहीँ नेपाली समर्थकहरू आक्रोशित बनेका छन्, निराश पनि भइरहेका छन्। नेपाललाई आइसिसीले जहिले पनि किन हेपिरहेको छ भनिरहेका पनि छन्। यता अर्को नयाँ टिम इटली नेपाललाई पनि सेम एउटै टिमसँग क्यानाडा र युएईसँग अभ्यास खेल खेल्नको लागि वार्मअप सेड्युलमा चाहिँ प्रस्तुत गरेको छ। दर्शक महानुभावहरू, यसले कहीँ न कहीँ नेपाली समर्थकहरू निराश बनेका छन्। नेपाली धेरै समर्थकहरूले आशा गरेका थिए, विश्वास पनि गरेका थिए कि आइसिसीले नेपाल क्रिकेट टिमलाई कुनै न कुनै एक टिम त पक्कै पनि टेस्ट नेसनसँग अभ्यास खेल खेल्ने व्यवस्था मिलाउनेछ भनेर, तर त्यसो आइसिसीले यो वर्ष पनि गरेन। योभन्दा अगाडिको विश्वकपमा पनि नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रसँग अभ्यास गर्न पाएको थिएन। यो वर्ष पनि वञ्चित भएको छ। नेपालले युएई र क्यानाडासँग अभ्यास खेल खेलेर विश्वकपको तयारी गर्नुपर्ने भएको छ। दर्शक महानुभाव, यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। नेपालले पहिलो खेल चाहिँ चेन्नईमा खेल्नेछ। फेब्रुअरी 3 तारिकको साँझ 5 बजेबाट सुरु हुनेछ। यो खेल चेन्नईमा हुनेछ भने दोस्रो खेल नेपालले क्यानाडासँग खेल्नेछ, चेन्नईमा नै खेल्नेछ यो खेल पनि। यो खेल भने दिउँसो 1:15 बजेबाट खेल्नेछ 5 फेब्रुअरीको। यो खेल पनि नेपालले चेन्नईमा नै खेल्नेछ। दर्शक महानुभाव, यो जानकारी रहेको छ। दुईवटा टिमसँग खेल्नेछ, दुईवटै एसोसिएट नेसनको टिम। अब युएईसँग नखेलिकन त नेपाल क्रिकेट टिमको विश्वकपको लागि कुनै पनि म्याचहरूको तयारी हुनेवाला नै छैन। त्यो भएर आइसिसीले फेरि पनि युएईसँग नै राखिदिएको छ र अर्को टिम भनेको क्यानाडासँग राखेको छ। दर्शक महानुभावहरू, एउटा भए पनि टेस्ट नेसन राष्ट्रसँग राखिदिएको भए थप बलियो अभ्यास हुन्थ्यो नेपाल क्रिकेट टिमको लागि भन्ने धेरैजनाले चाहेका थिए, तर आइसिसीले त्यसो गरेन। अब एउटा राम्रो एसोसिएट नेसन टिम रहेको थियो स्कटल्यान्ड, उसले विश्वकप खेल्ने अवसर पनि बंगलादेश नखेलेपछि पायो। उसले अफगानिस्तानसँग अभ्यास खेल खेल्नेछ। दर्शक महानुभावहरू, युएसएले इन्डियाको ए टिमसँग खेल्नेछ, क्यानाडाले इटलीसँग खेल्नेछ, त्यस्तै गरी ओमानले श्रीलङ्काको ए टिमसँग खेल्नेछ भने नेदरल्यान्ड्सले जिम्बाब्वेसँग खेल्ने भएको छ भने नेपालले युएईसँग खेल्नेछ, स्कटल्यान्डले नामिबियासँग खेल्नेछ, त्यस्तै गरी अफगानिस्तानले वेस्ट इन्डिजसँग खेल्नेछ भने पाकिस्तानले आयरल्यान्डसँग र इन्डियाले साउथ अफ्रिकासँग खेल्नेछ। त्यस्तै गरी जिम्बाब्वेले ओमानसँग खेल्नेछ, नेपालले क्यानाडासँग खेल्ने भयो र त्यस्तै गरी नेदरल्यान्ड्सले अस्ट्रेलियासँग खेल्ने भयो र युएसएले न्युजिल्यान्ड जस्तो टिमसँग खेल्नेछ भने इटलीले युएईसँग खेल्नेछ र नामिबियाले इन्डियाको ए टिमसँग खेल्नेछ। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट टिमको लागि एकदमै दुर्भाग्यवश भन्नुपर्छ। यो विश्वकपमा पनि सबैजनाले आशा र भरोसा गरेका थिए आइसिसीले पक्कै पनि कुनै न कुनै ठूलो टिमसँग एउटा म्याच खेलाउनेछ, एउटा एसोसिएट नेसनसँग हुनेछ भने अर्को टेस्ट नेसन राष्ट्रसँग अभ्यास खेल्नु पर्नेछ भनेर पनि भनिएको थियो, तर आइसिसीले त्यसो गरेन। हुन त अरू टिमहरू पनि एग्री नभएको कारणले गर्दा हुन सक्छ। टेस्ट नेसन राष्ट्रले नेपालसँग अथवा भनौँ न अन्य कुनै एसोसिएट नेसनसँग खेल्नको लागि एग्री नभएको कारणले गर्दाखेरि चाहिँ यी टिमहरू यहाँ खेल्न लागेका हुन् कि भन्ने चाहिँ लाग्छ। इटली पहिलो पटक विश्वकपमा आएको टिम हो जसले दुईवटै एसोसिएट नेसनसँग खेल्नेछ, एउटा युएईसँग खेल्नेछ भने अर्को क्यानाडासँग खेल्नेछ भने सेम नेपालले पनि युएई र क्यानाडासँग नै खेल्ने भएको छ। इटली र नेपाललाई सेम दर्जा दिएको छ आइसिसीले भन्दा फरक नपर्ला। आइसिसीको हेपा प्रवृत्ति हो यो। आइसिसीले जहिले पनि नेपाललाई हेप्छ। अन्य एसोसिएट नेसनले चाहिँ ठूला ठूला टिमहरूसँग अभ्यास खेल्ने भएका छन्। कुनै तिनीहरूमध्येमा एउटा चाहिँ नेपाललाई पनि दिन सक्थ्यो आइसिसीले, यति चाहिँ गर्न सक्थ्यो, तर गरेन। आइसिसीका चेयरम्यान जय शाह र भारतीय क्रिकेट बोर्ड बीसीसीआई सबै लागि परेका छन्। अब आइसिसी नै भारतले चलाउँछ भनेर पनि धेरैजनाले भन्न थालेका छन्। पछिल्लो समयमा बंगलादेश क्रिकेट प्रति जुन प्रकारको डिसिजन उसले गर्यो। त्यस कारणले गर्दा अहिले आलोचना आईसीसी को पनि भएको छ। आईसीसी भन्दा पनि भारतीय क्रिकेट बोर्डले नै आईसीसी चलाएको छ भन्दै भारतीय व्यक्तित्वहरू यसमा लागि परेका छन् भन्दै कतिपयले आलोचना पनि गरेका छन्। दर्शकवृन्द, यसै कारणले पनि पछिल्लो समयमा आईसीसी को धेरै नै आलोचना भएको छ। बंगलादेश क्रिकेट बोर्डलाई जुन प्रकारको निर्णय, बंगलादेश क्रिकेट बोर्डप्रति जुन प्रकारको आईसीसीले निर्णय गर्यो, त्यो निर्णयले गर्दा र पछिल्लो समयमा पाकिस्तान पनि रुष्ट बनेको छ र धेरै विश्वका क्रिकेट एक्सपर्टरहरूले पनि आईसीसी को बारेमा अहिले आलोचना गरेका छन्। विश्वकप जस्तो ठूलो मञ्चमा एउटा राम्रो टेस्ट नेसन राष्ट्रलाई पछाडि पारेको भन्दै उसको आलोचना गरेका छन्। भेन्यू चेन्ज गर्ने माग राख्दा राख्दै पनि उसले विश्वकपबाट बाहिर बनाएको भनेर आलोचना गरेका छन् भने अहिले पछिल्लो समयमा आईसीसी को यस नियमलाई तोड्दै पाकिस्तान क्रिकेट बोर्डले पनि विश्वकपमा इन्डियासँगको म्याच नखेल्ने भन्ने खबरहरू पनि आइरहेको छ। पाकिस्तान विश्वकपमा त सहभागी हुने तर इन्डियासँगको म्याच चाहिँ बाइकट गर्ने भनेर चाहिँ पाकिस्तानी मिडियाहरूले बताइरहेका छन्। यसको बारेमा आधिकारिक अपडेटहरू आउन बाँकी रहेको छ र आईसीसीले पछिल्लो समयमा भेदभाव गरेको भन्दै आलोचना भएको छ। बंगलादेश क्रिकेट बोर्ड, भारतीय क्रिकेट बोर्ड र पाकिस्तान क्रिकेट बोर्डलाई लिएर चाहिँ आईसीसीले अलिकति भेदभाव गरेको र आईसीसीका अध्यक्ष नै भारतका जय शाह भएको कारणले गर्दा यस्तो भेदभावको वातावरण सिर्जना गरेको भन्दै धेरै क्रिकेट एक्सपर्टरहरूले यिनी र आईसीसी को बारेमा आलोचना गरेका छन्। यस विषयमा तपाईँको व्यक्तिगत विचार पनि लेखिदिनु होला दर्शक महानुभावहरू, के साँच्चीकै आईसीसी का चेयरम्यान जय शाह भारतका भएर आईसीसीमा अहिले यो गलत डिसिजनहरू गरिरहेका छन्, त्यो बारेमा पनि लेख्न नबिर्सिनु होला। अब स्कटल्यान्डले अफगानिस्तानसँग खेल्दा, नेदरल्यान्ड्सले जिम्बाब्वेसँग खेल्दा, ओमानको श्रीलङ्का एसँग खेल्ने भएको छ, नामिबियाको इन्डिया एसँग राखिएको छ। होइन, सानो टिमहरूको यति धेरै सहयोग गर्दा नेपाली क्रिकेट टिमको लागि पनि केही गर्नुपर्ने थियो, एउटा त कमसेकम टेस्ट नेसन राष्ट्रसँग खेलाउनु पर्थ्यो भनेर चाहिँ धेरैजनाले माग राखेका छन्। हुन त अब आईसीसीले यस सेड्युल अनाउन्समेन्ट गर्नुभन्दा पहिल्यै क्यानका बोर्डसँग पनि पक्कै पनि सम्पर्क गरेको हुनुपर्छ र क्यानका बोर्ड सदस्यहरूले यसको बारेमा जानकारी लिएको हुनुपर्छ। यसको बारेमा पक्कै पनि आईसीसीसँग सम्पर्क गरेर एउटा कमसेकम टेस्ट नेसन राष्ट्रसँग राख्नुपर्ने माग चाहिँ राख्नुपर्ने थियो। अन्य देशका क्रिकेट बोर्डहरूले चाहिँ यसो गरेको भन्ने कुरा चाहिँ खुल्न आएको छ दर्शक महानुभावहरू। तर हाम्रो नेपाल क्रिकेट संघ क्यानले त्यसो गर्यो या गरेन त्यो भने केही अपडेटहरू आएको छैन। यसको बारेमा नेपाल क्रिकेट संघ क्यानले आज भोलि अपडेट देला र अब हाम्रो भन्नु केही पनि छैन। आईसीसीले सेड्युल अनाउन्समेन्ट गरिसकेको छ। अब नेपाल क्रिकेटले क्यानाडासँग खेल्ने भयो, युएईसँग खेलेर अब तयारी गर्नुपर्ने भयो। अब एउटा कुरा के छ भन्दा अब यसको जवाब चाहिँ नेपाली क्रिकेट टिमसँग रहेको छ। अब स्पष्ट रूपमा विश्वकपमा नेपाल क्रिकेट टिमले जवाब यहाँबाट दिनुपर्छ। जहिले पनि हेपा प्रवृत्ति राख्ने आईसीसीलाई चाहिँ यो पटक जितेर देखाउनु पर्नेछ, सुपर 8मा पुग्दै सनसनी मचाउनु पर्नेछ र त्यहीँबाट सबैले जवाब पाउनेछन् र नेपाल क्रिकेट टिमलाई पनि मान्नेछन् कि अँ भाइ नेपाल क्रिकेट टिम पनि छ है, केही बलियो नेपाल टिम रहेको छ, उसले केही गर्न सक्छ भन्ने कुरा। जस्तै 2024 को विश्वकपमा युएसए टप 8मा पुग्न सफल भएको थियो, यानि कि सुपर 8मा पुग्न सफल भएको थियो र त्यसपछि अहिले युएसए को म्याच टेस्ट नेसन राष्ट्रसँग छ। उसले चाहिँ हरेक टेस्ट नेसन राष्ट्रसँग कम्पिटिसन गर्ने भइसकेको छ भने आईसीसीले पनि उसलाई हेर्ने नजर नै फरक भइसकेको छ र विश्व क्रिकेटले हेर्ने नजर नै फरक भइसकेको छ भन्दा पनि फरक नपर्ला। त्यसैले पनि नेपालले आफूले आफूलाई प्रमाणित गर्नुपर्ने हुन्छ र अरूले गरेको भन्दा पनि आफूले गरेर देखाउनु पर्ने हुन्छ र यो विश्वकपमा त्यो मौका पनि आउँदैछ नेपाल क्रिकेट टिमले आफूले आफूलाई प्रमाणित गर्ने र स्कटल्यान्ड, इटली, वेस्ट इन्डिज र इङ्ल्यान्डलाई पनि हराएर सुपर 8मा पुग्दै सनसनी मचाउनु पर्नेछ। त्यसको जवाब चाहिँ सबैले यहाँबाट पाउनेछन् भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभाव। यसको बारेमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला र आईसीसीले नेपाललाई किन यसरी हेपिरहेको छ जहिले पनि यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।